आफ्नो अथोरिटीको अब्युज गरेको, तिमीलाई बढी टेन्सन दिने काम गरेको हो त्यो। मलाई चाहिँ त्यस्तै लाग्छ।
त्यही त। अनि त्यस्तो भयो। अनि मैले सिफारिस पाएँ। अनि सिफारिस पाएपछि म गएँ, त्यसपछि सिडिओ कार्यालय गएँ, त्यो लेटर लिएर गएँ। अनि सहायक सिडिओ त्यतिखेर लक्ष्मीप्रसाद बास्कोटा भन्ने हुनुहुन्थ्यो, उहाँलाई लगेर चाहिँ लेटर दिएँ। अनि त्यो लेटर उहाँले सिडिओकोमा माथि गएर खोल्नुभयो। अनि ल आज शुक्रबार हामी यो अध्ययन गर्छौँ, यो अध्ययन गरिसकेपछि तपाईँलाई आइतबार बोलाउँछौँ भनेर मलाई फर्कायो। मलाई त्यति बेलै मनमा चिसो पस्यो, यिनीहरूले मलाई फेरि नागरिकता दिन्न भनेर मलाई एकदम भित्रैबाट डर लाग्यो है। अनि टोइलेटमा गएँ, वासरुममा गएँ। अनि एकछिन अब अलि नआत्तिन कोसिस गरेँ कि आफूलाई, अब त्यहाँ बाहिर सबैलाई किन आफ्नो पीडा देखाउने, अनि नआत्तिने कोसिस गरेँ। अनि त्यसपछि घर गएँ। आइतबार तिनीहरूले मलाई, म आफै गएँ। अनि यो आवश्यक सहयोग गरिदिनु भनेको भरमा नागरिकता दिन सक्दैन, हुँदैन, तिम्रो नबन्ने भयो भनेर मलाई फर्काइदियो। गृह मन्त्रालयबाट उपसचिवले लेखेको लेटर पनि उनीहरूले मानेन, फर्काइदियो। अनि सिक्स सेमेस्टरको बोर्ड इक्जाम थियो, अब टेन्सन लिन्न, म टेन्सन लिन्न भने नि नागरिकता नभएपछि अब भोलि अब चाहिँ इन्जिनियरिङ लाइसेन्स पाइँदैन, त्यो एक खाले टेन्सन त मलाई थिँदै थियो होइन। जम्मैले हेप्ने, साथीहरूले केसम्म भन्थ्यो भन्दा म रेगुलर पास हुने, हाम्रो 96 जना थियो कोटा, 96 जनामा 96 जनै पढ्ने साथीहरू थियो भनेको एडमिसन थियो, त्यो मध्ये रेगुलर पास हुने इन्जिनियरिङमा त्यही 5-6 जना मात्र हुन्थ्यो क्या, मुस्किलले बढी भए 10 जना हुन्थ्यो। म जहिले रेगुलर पासमा टप 5 भित्र पर्ने। अनि ब्याक लाग्ने साथीहरूले के भन्थ्यो भन्दा, ओए त पास भएर के गर्छस्, तेरो लाइसेन्स आउन्न, बरु त फेल भइँदैन, ब्याक लाग्दै के भएर 1-2 वर्ष सँगै दिनु, यस्तो पनि भन्थ्यो कि मलाई साथीहरूले। अनि यस्तो यस्तो कुराले चिन्ता चाहिँ हुन्थ्यो कि फेरि, अँ यार पास भइहाल्यो भने नि के काम जस्तो चाहिँ लाग्ने कि फेरि। अनि सिक्स सेम मैले पढेर दिएँ, सिक्स सेम पढेर दिएँ।
त्यही त, त्यही त।
त्यसपछि सिक्स सेम सकिने बित्तिकै बोर्ड इक्जामसँग फेरि गृह मन्त्रालय गएँ। चैतको 2075 साल चैतको 5-6 गतिको कुरा हो। म गएँ गृह मन्त्रालय गएँ। यसपालि गृह मन्त्रालय गएर म उपसचिवलाई मात्र भेट्नेवाला थिइनँ। यसपालि गृह मन्त्रालय गएर म अलि राम्रैसँग कुरा गर्नेवाला थिएँ। फेरि त्यही सरलाई फोन गरेँ, त्यो सरले पास मिलाइदिनु भयो। अनि गृह मन्त्रालयबाट भित्र गइसकेपछि त्यो सरले एउटा चिज चाहिँ मलाई त्यो सरले लाइफमा यति ठुलो गुण के गर्नुभयो भन्दा, पहिलो कुरा त चिन्दै नचिने पनि फोन उठाएर मलाई गृह छिर्ने वातावरण बनाइदिनु भयो। उहाँले प्रयास त गर्नुभयो नि गृहबाट लेटर पठाएर, यिनीहरूले दिने नदिने यिनीहरूको कुरा हो। अर्को कुरा उहाँले चाहिँ सर यो तपाईँको जिल्लाको प्रब्लम रहेछ, यो हेरिदिनु पर्यो भनेर गृहमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार सूर्य सुवेदी पथिक भन्ने हुनुहुन्थ्यो, उहाँ पनि चितवनकै हुनुहुन्थ्यो फेरि, उहाँलाई भेटाइदिनु भयो, मेरो जिम्मा अब उहाँलाई लगाइदिनु भयो। गृहमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार पिए भनेको लगभग मन्त्री सरकै हुन्छ क्या, त्यो पावर चाहिँ उनीहरूले राख्छन्। अनि त्यहाँ गएँ होइन, उहाँलाई एकछिनसम्म कुरेँ। अनि त्यसपछि मैले मेरो पालो आयो कुरा गर्ने, अनि मैले त्यही नै कुरा गरेँ। मैले भने म अब मसँग त उसै थिएन, के अरे नागरिकतै थिएन, मैले प्रचण्डलाई भोट हालेको जिताएको भन्ने अवस्था त मसँग थिएन, किनभने नागरिकतै नभएर गएको होइन।
थिएन। हो।
अनि अब प्रचण्ड जित्नुपर्छ भनेर प्रचण्डको क्षेत्रबाट लागेका मान्छे म, उहाँलाई सपोर्ट गरेको मान्छे म, आज मेरो नागरिकता छैन त प्रचण्ड प्रचण्ड भन्दै हिँड्थिस्, त तेरो एउटा नागरिकता पनि बनाइदिन्न प्रचण्डले भनेर मलाई गाउँभरिका मान्छेले थुक्छन्, मलाई गाली गर्छन्, आज यस्तो छ, मेरो नागरिकता छैन भनेर अलिकति पोलिटिकल्ली पनि त्यो क्याच गरेर म बोलेँ त्यहाँ। अनि रोएँ पनि म उहाँसँग। अनि त्यसो हो त भनेर उहाँले चाहिँ म साँच्चीकै अलिकति चाहिँ उहाँहरूको नजिकको मान्छे हो कि होइन जसरी के मैले भनेको कुरा मेरो विचार अथवा त्यो उहाँहरूलाई सपोर्टिभ हो कि होइन जस्तो गरेर उहाँले यहाँ मेरो वार्डमा भएको उहाँको चिनेको माओवादी निकट नेताहरू अथवा त्यो उसहरूलाई फोन गरेर सोध्नुभयो। अब सबैले पोजिटिभ कुरै गरिदिनु भयो, त्यो भाइले दुःख पाएको भनेर। त्यसपछि फेरि गृहमन्त्रीलाई निवेदन लेख भन्नुभयो। गृहमन्त्रीज्यूलाई मैले निवेदन लेखेँ। अनि निवेदन लेखेपछि गृहमन्त्रीज्यूसम्म त्यो समस्या त्यो बेला पहिलाको पुगेको पुगेन थाहा छैन, त्यति बेला चाहिँ पुग्यो कि त्यो समस्या पनि पुग्यो, म रोगको कुरा पनि पुग्यो, गृहमन्त्रीज्यू भित्र हुनुहुन्थ्यो, सबै कुराहरू त्यति बेला पुग्यो। र उहाँसँग टक्क लाएर अँगालो मारेर फोटो खिचेँ। किन फोटो खिचेँ भन्दा यहाँ आएर स्टुडियोलाई देखाउन थियो यसपालि होइन, मान्नेवाला थिएन नि त। अनि त्यसपछि अनि उहाँ तपाईँ उहाँ जानुहोस्, तपाईँ उहाँ गएर मलाई फोन भन्नुहोस्, अब मैले पथिक सरलाई भेटेर आएको भन्नुहोस्, मन्त्रीज्यूलाई प्रब्लम देखाएर आएको भन्नुहोस्, तपाईँको नागरिकता बन्छ भन्यो। मैले मानिनँ। पहिला लेटर लेख्दा त नमानिदिएको, लेटर दिँदा त नमानेको, अब अहिले भनेको भरमा बनाइन्छ तिनीहरूले, अह बनाइदिन्न, यसरी हुँदैन भनेपछि अब मैले भने जानुहोस् न तपाईँ भनेर भन्नुभयो उहाँले। त्यसो भए म तपाईँसँग एउटा फोटो खिच्छु भनेर फोटो खिचेँ। उहाँले नि मलाई च्याप्प समात्नु भयो, एकदमै राम्रो छोरा जस्तो व्यवहार गरेर फोटो खिच्नुभयो होइन। त्यसपछि म गएँ, अनि यहाँ चितवन आएँ, अनि उहाँलाई फोन गर्न लगाएँ, उहाँले फोन गर्नुभयो, स्टुडियो भट्ट गएँ।
अनि सिडिओसँग कुरा गरेँ। अनि यो ए होइन होइन, पहिला त्यो कार्ड चाहिँ उहाँलाई दिएर तपाईँलाई उहाँ गृह मन्त्रालयमा फोन गर्न भन्नुभएको भनेर सिडिओलाई चाहिँ गृह मन्त्रालयमा फोन गर्न लगाएँ मैले, उल्टो भनेछु।
अँ अँ
अनि फोन गर्नुभयो। अनि त्योभन्दा अगाडि त अझै तपाईँले उहाँलाई भेटेरै आएको हो त भनेर भन्नुभयो। फोनमा कुरा भइसकेपछि नै जस्तो लाग्छ। हजुर मैले भेटेरै आएको हो, मैले सबै समस्या राखेँ भनेर भन्दै, अनि त्यहाँ होइन होला भन्नुभयो, ल हेर्नुहोस् न त फोटो भनेर फोटै देखाइदिएँ यसरी मैले सिडिओलाई।
अँ
अनि त्यति गर्दा पनि तपाईँ बाहिर जानुहोस् अहिले हामी कुरा गर्छौँ भन्नुभयो। म बाहिर आएँ, मलाई त्यति बेला पनि थाहा भयो अब फेरि मेरो नागरिकता अहिले बन्दैन भनेर।
अँ
त्यसपछि फेरि मैले उहाँलाई भनेँ। त्यति बेला एउटा महत्त्वपूर्ण कदम के भयो भन्दा चितवनको सिडिओ जितेन्द्र बस्नेत भन्ने हुनुहुन्थ्यो, उहाँ पछि गृहको सचिव पनि बन्नुभयो अस्ति भर्खरै नारायण काजी गृहमन्त्री भएको बेलामा।
उम्,
त्यसपछि काठमाडौँको सिडिओ पनि बन्नुभयो उहाँ, मलाई थाहा छ, अहिले सचिव भइसक्नुभयो।
अँ उम्,
उहाँ त्यति बेला सहसचिव हुनुहुन्थ्यो। जितेन्द्र बस्नेतज्यूले दिनुभएको एउटा आइडिया, जुन आइडिया सरकारले फलो गरेर मैले नागरिकता पाएँ, त्यो म तपाईँलाई भन्दैछु।
उम्,
त्यो आइडिया के हो भन्दा यत्तिकै तपाईँहरूले नागरिकता दिए भनेको भरमा मैले नागरिकता दिन मिल्दैन, म पनि जिम्मेवार पदमा छु। तपाईँहरूले मन्त्रालयबाट 77वटै जिल्लामा यस्ता प्रब्लम सबैको छ, एउटा परिपत्र जारी गरिदिनुहोस् लिखित रूपमा, मन्त्री स्तरीय सचिव स्तरीय निर्णय गरेर। त्यस्तो परिपत्र 2070 सालमा 68 सालतिर पटक पटक पहिला पनि जारी भएको छ, त्यसैलाई आधार मानेर त्यो जारी गरिदिनुहोस् भनेर तत्कालीन सहसचिव अथवा चितवनको सिडिओ जितेन्द्र बस्नेतले गृहमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार सूर्य सुवेदी पथिक र तत्कालीन गृह सचिव प्रेम राई, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त उहाँ नै हो, प्रेम राई, प्रेम कुमार राई, उहाँलाई भनिसकेपछि म 8 गते सिडिओ कार्यालय गएको, 5-6 गते जिल्ला प्रशासन कार्यालय गएको चैतको 2075 साल, 2075 साल चैतको 19 गते राति गृह मन्त्रालयले 77वटै जिल्लामा बाबु र आमा दुवै नेपाली नागरिक भएको र जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिनु संविधान अनुसार भनेर परिपत्र जारी गर्यो।
उम्,
त्यो परिपत्र जारी गरेपछि मैले राति 8 बजे थाहा पाएँ। त्यो रात मलाई कसरी कट्यो मलाई थाहा छैन, किनकि भोलिपल्ट मैले नागरिकता पाउँछु, म पक्का छु अब यति भएपछि, किनभने मन्त्री स्तरीय निर्णय गरेको हो, 77वटै जिल्लामा पठाएको छ।
उम्, उम्,
रात कसरी कट्यो थाहा छैन। भोलिपल्ट बिहान उठेँ, नुहाइ धुवाइ गरेँ, कतिखेर 10 बज्ला भनेर छटपटेँ। त्यसपछि साइकल लिएर तुफान कुदाएर सिडिओ कार्यालय ठ्याक्कै 10 बजे पुगेँ। ठ्याक्क सिडिओहरूले देख्ने बित्तिकै, सहायक सिडिओहरूले देख्ने बित्तिकै के भन्छ, ओहो भाइ तपाईँलाई हामी फोन गरेर बोलाउँला भनेको त तपाईँ त आफै आइपुग्नु भएछ, अरे हेर्नु न कति जानेको। अनि त्यहाँबाट है, अनि म गएँ है, अनि ल बस्नुहोस् बस्नुहोस् तपाईँको नागरिकता बन्ने भयो नि भने है। छटपटी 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 भा, छटपटी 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 भा होइन, कहिले देला जस्तो भएको छ होइन। त्यसपछि अझै एउटा इन्सिडेन्ट तपाईँलाई के भन्छु भन्दा, ठ्याक्क त्यो चैतको 20 गते भन्दा एक महिना अगाडि चाहिँ कान्तिपुर पत्रिकामा मेरो स्टोरी चाहिँ दुईटै बाबाआमाको नागरिकता भएर पनि 5 वर्षदेखि नागरिकता लिनलाई भौतारिरहेको भनेर मेरो पत्रिकामै छापेको थियो, कान्तिपुरमै छापेको थियो।
उम्, उम्,
अनि ठ्याक्कै त्यसको एक महिना पछाडि चाहिँ त्यो परिपत्र पनि जारी भयो। परिपत्र जारी हुनुमा चाहिँ अरूको भूमिका होइन है, यो कुरा चाहिँ एकदमै म क्लियरली दावाको साथ के भन्न सक्छु भन्दा, पथिकजीले नै उहाँले नै फोन गरेर तपाईँले गृहमन्त्रीले लेखेको निवेदनलाई आधार मानेर गृहमन्त्रीज्यूले 77वटै जिल्ला प्रशासन कार्यालयमा तपाईँको निवेदनलाई आधार मानेर अरूले पनि नागरिकता पाउन् भनेर परिपत्र जारी गरेको भन्नुभएको छ। त्यति बेला म एक्लै गृह मन्त्रालय, पीडित अरू पनि थिए मसँग त्यति बेला नै, पीडित साथीहरू केही ग्रुपिङ थियो, विशेष गरी मोरङतिरको साथीहरू धेरै हुनुहुन्थ्यो, तराईतिरको, उहाँहरूलाई मैले जाम भन्दा मान्नु भएन, म एक्लै गएँ। अनि 20 गते त्यो म सिडिओ कार्यालय गएँ र सिडिओ कार्यालय गएपछि अब त्यहाँ मेरो नागरिकता बन्यो, प्रिन्ट भयो, सबै भयो। तर मलाई नागरिकता अरू सबैलाई अहिले पनि नागरिकता लिन तपाईँहरू अथवा कोही जानुभयो भने झ्यालबाट पाउने हो क्या नागरिकता, यति कुरा चाहिँ ढुक्क हो, झ्यालबाट दिने हो कि नागरिकता, यसरी पासपोर्ट नागरिकता झ्यालबाट दिने हो।
हो हो, एकदम। मैले नि त्यसरी नै लिएको। मैले
तर मलाई के गर्यो, मलाई चाहिँ के गर्यो भन्दा नागरिकता अब ठुलो दुःख पाएको होइन, सधैँ गएको त्यो सिडिओ कार्यालयमा, त्यो अरूले मलाई देख्दाखेरि म गएको गइ गर्ने गरेर कतिचोटि त त्यो सिडिओसँग झगडा गर्ने होइन, किनभने त समाचार आउँथ्यो मोरङमा अथवा चाहिँ जनकपुरमा झुटो विवरण बुझाएर भारतीयले लिए नागरिकता भनेर समाचार आउँथ्यो। अनि त्यो समाचारको स्क्रिनसट हानेर गइहाल्ने, तपाईँहरू भारतीयले नागरिकता दिने म नेपालीलाई नदिने भनेर गइहाल्ने कि न्यु खोज्न गइहाल्ने म।
अँ
अनि ए ल यसलाई निकाल त भन्ने, त्यो खालको मैले नमस्कार गर्ने भन्दा नि उनीहरू नै मलाई नमस्कार गर्न स्थितिमा पुगिसकेको थियो क्या, त्यो आउँदा आउँदा दिक्क बनाएको भएर।
अँ
अनि त्यसपछि चाहिँ अब मलाई चाहिँ माथि लगेर सिडिओको रुममा लगेर सिडिओको हातबाट पुरै पत्रकार नै सम्मेलन गरेर फोटो खिचाएर त्यति बेला मलाई 75 साल चैतको 20 गते त्यसरी मैले नागरिकता पाएँ। त्यो बेलासम्म मैले धेरै कुराहरू गुमाएँ दाइ,